नेपालको बारेमा बोल्दै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भने, नेपालमा बाढीबाट भएको क्षतिले मलाई निकै मर्माहत बनाएको छ। यतिको लेदो सहितको खतरनाक बाढी आफूले अहिलेसम्म नदेखेको गरे दाबी। परराष्ट्र मन्त्री शिशिर खनाल र बङ्गलादेशका विदेश मन्त्री रहमान बीच भयो टेलिफोन वार्ता। नेपालको राहत कार्यमा बङ्गलादेशले सहयोग गर्ने। नेपालको बाढी प्रभावित क्षेत्रमा सबै खालका सहयोग उपलब्ध गराउन तयार रहेको पाकिस्तानका राष्ट्रपति, प्रधानमन्त्री र विदेश मन्त्रीको घोषणा। नेपालको बाढीबाट भएको जनधनको क्षतिप्रति गरे गहिरो दुःख व्यक्त। केरुङ पुगेका नेपालीहरू सुरक्षित रहेको दाबी। चीनसँगको सीमा क्षेत्रमा हराएकाहरूको भने यकिन विवरण नभएको चीनको भनाई। नेटोमाथि आक्रमण गर्ने तयारीमा पुटिन, 32 राष्ट्र बने सतर्क। नेपालबाट जाने पानीले बिहारमा बाढीको जोखिम बढ्यो, रेलवेले जारी गर्यो उच्च सतर्कता। बाढीको महाविनाशपछि अहिलेसम्म 359 जनाको शव फेला, हेलिकप्टर मार्फत 796 जनाको उद्धार। चेम्बरले नुवाकोट पठायो 50 किलो सामान बोक्ने ड्रोन। बाढीको प्रभाव र क्षतिबारे सभामुख अर्यालले गरे छलफल। पुनः अर्को बाढी आउने जोखिम, Y-20 विमान, विङ लुङ ड्रोन र स्याटेलाइट प्रविधिसहित विनाशकारी बाढीपछिको उद्धारमा खटियो चिनिया सेना। बाढी प्रभावित नुवाकोटको स्थलगत निरीक्षण गरी काठमाडौँ फर्किए प्रधानमन्त्री शाह। विस्थापित परिवारको लागि तत्काल राहत उपलब्ध गराउन, अवरुद्ध सडक तथा पूर्वाधारहरू शीघ्र सञ्चालनमा ल्याउन र दीर्घकालीन पुनर्स्थापनाको कामलाई तीव्रता दिन दिए निर्देशन। चीनले नेपाललाई दियो चेतावनीयुक्त सूचना। नेपालको केरुङ क्षेत्रमा फेरि ठूलो ताल बन्यो। र चिनिया दूतावासले भन्यो, पूर्व सूचना नदिएको र चीनतर्फको बाँध भत्किएको दावी पूर्ण रूपमा गलत लगायत आजका अन्य कैयौँ ठूला विश्व समाचार पनि साथमा। नमस्कार। विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले विश्व खबर कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब विश्व खबर विस्तारमा। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नेपालमा हालै आएको विनाशकारी बाढी र पहिरोप्रति गहिरो दुःख व्यक्त गर्दै अमेरिका नेपाललाई जुनसुकै प्रकारको सहयोग गर्न तयार रहेको घोषणा गरेका छन्। राष्ट्रपति ट्रम्पले नेपाल र अमेरिकाबीच निकै राम्रो सम्बन्ध रहेको उल्लेख गर्दै नेपालमा आएको प्राकृतिक विपत्तिलाई अकल्पनीय र अत्यन्तै खराब भनेका छन्। व्हाइट हाउसमा पत्रकारहरूसँग कुरा गर्दै ट्रम्पले हाम्रो नेपालसँग एकदमै राम्रो सम्बन्ध रहेको छ र त्यहाँ एकदमै ठूलो बाढी आएको बताए। उनले बाढीको भयानक रूपलाई चित्रण गर्दै ठूला ठूला घरहरू पनि दाँत कोट्याउने टुथपिक जसरी ढलिरहेको र यसरी पानी र माटो मिसिएर आएको बाढी अहिलेसम्म कसैले नदेखेको भन्दै यो एकदमै खत्तम भएको उल्लेख गरे। राष्ट्रपति ट्रम्पले विपत्तिको यो घडीमा आफूले नेपाली नेतृत्वसँग संवाद गरिसकेको जानकारी दिँदै अमेरिका जुनसुकै सहयोग गर्न तयार रहेको प्रतिबद्धता जनाए। यसैगरी यस भीषण बाढीमा परी 50 देखि 60 जना अमेरिकी नागरिकहरू पनि हराइरहेको भन्ने सुनिएको भन्दै उनले चिन्ता व्यक्त गरे। हराइरहेका आफ्ना नागरिकहरूका बारेमा बोल्दै उनले सबैजना ठिकै होलान् भन्ने आशा राख्दै तर केही नागरिकहरू फिर्ता नआउन पनि सक्ने आशंका व्यक्त गरे। अमेरिकी प्रशासनले अहिले नेपालमा रहेका आफ्ना नागरिकहरूको अवस्थाबारे बुझ्ने र खोजी कार्यमा सहजीकरण गर्ने काम गरिरहेको बुझिएको छ।
What's your reaction to the Americans missing in Nepal?
Oh, it's terrible. No, and we've called Nepal and we've offered any help that they need. We have a very good relationship with Nepal, and that was a brutal, that wasn't just, that was mud and water as a mixture. Nobody's ever seen anything quite like that. We're very powerful, strong, well-built buildings were wiped out like they were toothpicks. That's a terrible thing. No, we are sending aid, and we've spoken to the leadership, and we let them know anything they want, we'll have. And there were 50, maybe 60 Americans over there. We haven't gotten the full list yet, but hopefully they're okay. But that looked like something that people will not be, somebody will be lost, unfortunately.
रसुवाको भोटेकोशी नदीमा आएको भीषण बाढीबाट रसुवा, नुवाकोट, धादिङ लगायत क्षेत्रमा ठूलो जनधन तथा भौतिक संरचनामा क्षति पुगेपछि नेपाल चेम्बर अफ कमर्सले उद्धार, राहत तथा पुनर्स्थापनाको लागि राहत अभियान अघि बढाएको छ। चेम्बरले बाढीबाट भएको जनधनको क्षतिप्रति गहिरो दुःख व्यक्त गर्दै ज्यान गुमाउनेहरूप्रति श्रद्धाञ्जली तथा शोक सन्तप्त परिवारमा समवेदना प्रकट गरेको छ। साथै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै प्रभावित सर्वसाधारण, स्वदेशी तथा विदेशी यात्रु, उद्योगी, व्यवसायी र स्थानीय समुदायको साथमा चेम्बर सधैँ रहने प्रतिबद्धता जनाएको छ। बाढीका कारण घर, पसल, निजी तथा सार्वजनिक सवारी साधन, मालवाहक सवारी, भन्सार यार्डमा रहेका सवारी साधन, पुल, जलविद्युत आयोजना तथा सैन्य भौतिक संरचनामा ठूलो क्षति पुगेको चेम्बरले जनाएको छ। विपदबाट प्रभावित नागरिकको उद्धार, राहत तथा पुनर्स्थापनामा सहयोग पुर्याउने उद्देश्यले चेम्बरले राहत सङ्कलन तथा वितरण कार्य अघि बढाएको जनाएको छ। चेम्बरले रसुवा, नुवाकोट तथा धादिङमा सम्बन्धित जिल्ला चेम्बर मार्फत तत्काल नगद तथा जेन्सी सहयोग उपलब्ध गराएको छ भने आवश्यकता अनुसार थप राहत सहयोग जारी राख्ने जनाएको छ। उद्धार कार्यलाई थप प्रभावकारी बनाउन चेम्बरले 50 किलो पेलोड क्षमताको ड्रोन र एउटा सर्भिलेन्स ड्रोन विदुर नगरपालिकामा पठाइसकेको छ। त्यस्तै 100 किलो पेलोड क्षमताको ड्रोन पठाउने अन्तिम तयारी भइरहेको र थप सहयोग गरिने चेम्बरले जनाएको छ। चेम्बरले प्रभावित क्षेत्रमा 125वटा पावर ब्याङ्क समेत उपलब्ध गराइसकेको छ। यसैगरी नेपालमा युथ चेम्बरले बिहिबार जमल स्थित सचिवालयमा रक्तदान कार्यक्रम आयोजना गरेको र आवश्यकता अनुसार कार्यक्रमलाई निरन्तरता दिने जनाएको छ। चेम्बरले मातहतका जिल्ला तथा नगर चेम्बर, नेपाल महिला चेम्बर, नेपाल युथ चेम्बर, विपद व्यवस्थापन परिषद तथा अन्य वस्तुगत सङ्घलाई उद्धार, राहत तथा आवश्यक व्यवस्थापन कार्यमा संलग्न हुन आग्रह गरेको छ। विपदको यस कठिन घडीमा सरकार, निजी क्षेत्र, सामाजिक सङ्घ संस्था तथा आम नागरिक सबैले आफ्नो ठाउँबाट सक्दो सहयोग गर्दै एकजुट हुनुपर्ने चेम्बरले बताएको छ। चेम्बरले तत्काल उद्धार तथा राहतसँगै प्रभावित क्षेत्रको पुनर्स्थापना र पुनर्निर्माणमा समेत आवश्यक सहयोग तथा सहकार्य गर्ने प्रतिबद्धता जनाएको छ। रसुवाको भोटेकोशी नदीमा बुधबार बिहान गएको बाढीमा परी ज्यान गुमाउने 359 जनाको शव फेला परेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार धादिङमा 33 र नुवाकोटमा 28 जनाको शव फेला परेको हो। त्यसैगरी रसुवामा 17, गोर्खामा 30, नवलपरासीमा 32, नवलपरासी पश्चिममा 15, तनहुँमा 22 र चितवनमा 132 जनाको शव फेला परेको प्राधिकरणले जनाएको छ। प्राधिकरणका अनुसार बाढी प्रभावित क्षेत्रबाट अहिलेसम्म 796 जनाको हेलिकप्टर मार्फत उद्धार गरिएको छ। आज मात्रै उद्धारका लागि 69वटा हेलिकप्टर उडान भएका छन्। अहिलेसम्म कुल 50वटा विदेशी नागरिकको हेलिकप्टर मार्फत उद्धार गरिएको छ। साथै जमिनबाट हालसम्म 756 जनाको उद्धार गरिएको छ। प्राधिकरणका अनुसार बाढी प्रभावित जिल्लाहरू रसुवा र नुवाकोटका लागि रु 1-1 करोड र धादिङलाई रु 50 लाख राहत उपलब्ध गराउने निर्णय गरेको छ। प्रभावित क्षेत्रमा अहिलेसम्म 10 ट्रक राहत सामग्री पठाइएको छ, जसमा चाउचाउ, biscuit, sleeping bag, mattress, blanket लगायत रहेका छन्। प्रभावित क्षेत्रमा सञ्चार सेटहरू पनि पठाइएको छ। हेलिकप्टरबाट 4 उडान गरी खाद्य तथा गैर खाद्य सामग्री पनि पठाइएको छ। प्राधिकरणका अनुसार हाल 910 जना सम्पर्कविहीन रहेका छन्, जसमध्ये नेपाल प्रहरीका 28, नेपाली सेनाका 44, सशस्त्र प्रहरी बल नेपालका 13, भन्सार कार्यालयका 15, अध्यागमन कार्यालयका 4, रसुवाका 161 र नुवाकोटका 1 जना रहेका छन्। साथै विदेशी नागरिक 517 जना र नेपाल घुम्न आएका विदेशमा बस्ने नेपाली नागरिक 127 जना सम्पर्कविहीन रहेका छन्। चीन नेपाल सीमा क्षेत्रमा विनाशकारी बाढी पहिरो गएसँगै चीनले ठूलो सङ्ख्यामा उद्धार टोली परिचालन गरेको छ। विपद प्रभावित क्षेत्रमा चिनिया जनमुक्ति सेना PLA, तत्कालीन व्यवस्थापन टोली, इन्जिनियरिङ समूह, दूरसञ्चार सेवा प्रदायक र उद्धार संस्थाहरू युद्ध स्तरमा जुटेका छन्। उद्धारकर्ताहरूले कठिन भूगोल, निरन्तरको वर्षा र पुनः पहिरो जान सक्ने जोखिमका बीच तीव्र गतिमा काम गरिरहेको ग्लोबल टाइम्सले जनाएको छ। अहिलेसम्म नेपालतर्फ 270 जना र चीनतर्फ 3 जनाको मृत्यु भएको पुष्टि भएको छ। अझै पनि सयौंको सङ्ख्यामा बेपत्ता रहेका छन्। चिनिया समाचार एजेन्सी सिन्हाका अनुसार पहिरोपछि चीनको आपतकालीन व्यवस्थापन मन्त्रालयले तुरुन्तै उद्धार टोली परिचालन गरेको थियो। बिहिबार बिहान करिब 8 बजेसम्म 141 जना उद्धारकर्ताको पहिलो टोली केरुङ नाका पुगिसकेको छ। साथै हिमाली क्षेत्रमा उडान गर्न सक्ने गरी विशेष रूपमा परिमार्जित गरिएको MI-171 helicopter पनि प्रभावित क्षेत्रमा पुगेको छ। मन्त्रालयले 111 जना खोज तथा उद्धार टोलीका सदस्यहरू बोकेको एक चार्टर्ड नागरिक उड्डयन उडानको पनि समन्वय गरेको छ। यो टोलीले घटनास्थलमा खोजी, जीवन बचाउने उपकरण, भत्काउने प्रविधि, सञ्चार र बन्दोबस्तीका सामग्रीहरू साथमा लगेको छ। यसैबीच लासा र छेन्दुमा रहेका प्राकृतिक विपद इन्जिनियरिङ उद्धार केन्द्र तथा चाइना अन्याङको चोङछिङ उद्धार टोलीबाट 300 जना जनशक्ति, 120 सेट विशेष उपकरण सहित घटनास्थलतर्फ प्रस्थान गरेका छन्। यसका साथै China Railway Group, China Railway Construction Corporation, China Communications Corporation र चाइना याजिङ ग्रुपका थप 248 जना प्राविधिक, 264 सेट उपकरण र उद्धार सामग्री सहित बाटोमा रहेका छन्। थप मद्दतका लागि नजिकैका क्षेत्रका 418 जना जनशक्ति सहितका 14वटा उद्धार टोलीलाई तयारी अवस्थामा राखिएको छ। अनसाइट हेडक्वार्टरका कमान्डर नोर्बु छिरिङका अनुसार बिहिबार बिहान पत्रकार सम्मेलन गरी बेपत्ता र मृतकको विवरण सार्वजनिक गरिएको थियो। पत्रकार सम्मेलनको सुरुवातमा केरुङ पहिरो विपदका पीडितहरूको सम्झनामा मौन धारण गरिएको थियो। नेपालतर्फबाट सुरु भएको यो पहिरो बुधबार बिहान तिब्बतसँग जोडिएको केरुङ नाकामा खसेको थियो। बिहिबार बिहान करिब 10:30 बजे चिनिया जनमुक्ति सेना PLA को वेस्टर्न थिएटर कमान्डको एउटा निर्देशक टोली Y-20 सैन्य विमानमार्फत तिब्बतको उच्च हिमाली विमानस्थलमा अवतरण गरेको थियो। त्यसपछि उक्त टोली सडक मार्ग हुँदै स्थलगत कमान्ड र समन्वयलाई बलियो बनाउन विपद क्षेत्रतर्फ लागेको थियो। यो टोलीले PLA र सशस्त्र प्रहरी बलका उद्धार इकाइहरूलाई एकीकृत कमान्ड प्रदान गर्नेछ। यसका साथै उड्डयन, चिकित्सा, यातायात र इन्जिनियरिङ टोलीहरू आवश्यक परेको समयमा तत्काल परिचालन हुन तयारी अवस्थामा छन्। प्रधानमन्त्री बालेन्द्र शाहले बाढीबाट अत्यधिक प्रभावित नुवाकोटको विदुर तथा आसपासका क्षेत्रको आज स्थलगत निरीक्षण गरेका छन्। बिहान 9:30 बजे सडक मार्ग हुँदै पूर्वाधार विकास मन्त्री सुनिल लम्सालसहित नुवाकोट प्रस्थान गरेका प्रधानमन्त्री प्रभावित बस्तीहरूको भौतिक अवस्था र क्षतिको अवलोकन पश्चात काठमाडौँ फर्किएका छन्। हिजो रसुवाको भोटेकोशी हुँदै आएको बाढीले नदी तटीय क्षेत्रहरूमा ठूलो क्षति पुर्याउनका साथ प्रधानमन्त्री शाह उद्धार र राहत कार्यलाई प्रभावकारी बनाउन निरन्तर सक्रिय रहेका थिए। बाढी लगत्तै उच्च स्तरीय बैठकहरू आह्वान गरी मातहतका निकायहरूलाई आवश्यक निर्देशन दिएका उनले समयको सीमाका बीच आज मुख्य रूपमा विदुर र त्यस आसपासका बाढी प्रभावित क्षेत्रको प्रत्यक्ष जानकारी लिएका हुन्। भ्रमणका क्रममा प्रधानमन्त्री र मन्त्री सहितको टोलीले बाढीबाट पुगेको भौतिक क्षतिको स्थलगत अनुगमन गर्नुको साथै स्थानीय प्रशासन, सुरक्षा निकाय र जनप्रतिनिधिहरूसँग विस्तृत छलफल गरेको थियो। सो क्रममा प्रधानमन्त्रीले विस्थापित परिवारका लागि तत्काल राहत उपलब्ध गराउन, अवरुद्ध सडक तथा पूर्वाधारहरू शीघ्र सञ्चालनमा ल्याउन र दीर्घकालीन पुनर्स्थापनाको कामलाई तीव्रता दिन स्थानीय प्रशासन र सम्बद्ध निकायहरूलाई निर्देशन दिए। स्थलगत निरीक्षण र आवश्यक निर्देशन पश्चात प्रधानमन्त्रीको टोली आजै काठमाडौँ फर्किएको छ। चीनको जलस्रोत मन्त्रालयले नेपालको केरुङ क्षेत्रमा ठूलो ताल बनेको बताएको छ। आज बिहानसम्म त्यो तालमा 20 लाख घनमिटर पानी जम्मा भएको छ। अहिले तालबाट पानी बाहिरिन थालेको छ। यसले ताल फुट्ने जोखिम बढाएको छ। तिब्बतबाट उत्पत्ति भएका छोचेन र पुरेपु खोला नेपालको सीमापारी मिसिन्छन्, तर त्यही खोला बग्दै आएपछि नेपालतिर भोटेकोशी नामले चिनिन्छ। भोटेकोशी नै त्रिशुली नदीको मुख्य माथिल्लो शाखा हो। जलस्रोत मन्त्रालयले तालको अवस्थाबारे निरन्तर निगरानी गरिरहेको छ। यो खबर चाइनाको ग्लोबल टाइम्स पत्रिकाले छापेको छ। चीन र नेपालका सीमा क्षेत्रमा आएको विनाशकारी बाढीले महत्त्वपूर्ण व्यापारिक पूर्वाधारहरूमा ठूलो क्षति पुर्याएको छ। यसले दुई देशबीचको आर्थिक गतिविधि लामो समयसम्म ठप्प हुन सक्ने र अर्बौंको क्षति हुने खतरा पैदा गरेको छ। चिनिया सरकारी समाचार एजेन्सी सिन्हाका अनुसार भीषण बाढीका कारण सीमा क्षेत्रमा कतिपय पुल र बन्दरगाहहरू क्षतिग्रस्त भएका छन्। यसमा केरुङ बन्दरगाह पनि समावेश रहेको छ। त्यसले सन् 2024 सम्ममा नेपाल र चीनबीच हुने कुल व्यापारको झन्डै एक तिहाई हिस्सा ओगट्दै आएको थियो। यी पूर्वाधारहरूमा पुगेको क्षतिका कारण व्यापारिक आपूर्ति श्रृङ्खला नराम्ररी प्रभावित भएको छ। पछिल्ला केही वर्षहरूमा सीमा क्षेत्रमा सडक र अन्य पूर्वाधारहरूको विकाससँगै दुई देशबीचको आर्थिक सहकार्य निकै बढेको थियो। व्यापार तथ्याङ्क प्लेटफर्म अब्जर्भेटरी अफ कम्प्लेक्सिटीका अनुसार सन् 2024मा नेपाल र चीनबीचको कुल व्यापार 2 अर्ब अमेरिकी डलरभन्दा बढी पुगेको थियो। नेपाल स्थित चिनिया दूतावासले रसुवा क्षेत्रमा आएको बाढी सम्बन्धी सामाजिक सञ्जालमा फैलिएका दुई दाबीलाई फेक न्युज भन्दै खण्डन गरेको छ। दूतावासले आफ्नो आधिकारिक फेसबुक एकाउन्ट मार्फत चीनले नेपाली पक्षलाई पूर्व सूचना नदिएका कारण ठूलो मानवीय क्षति भएको भन्ने दाबी गलत भएको बताएको छ। साथै चीनतर्फ बनेको बाँध भत्किएर नेपालमा ठूलो क्षति भएको भन्ने दाबी पनि पूर्ण रूपमा गलत रहेको उसको भनाइरहेको छ। दूतावासले अगस्त 26को बिहान ठूलो मात्रामा गिग्रान सहितको बाढी गएको र उक्त घटनाका कारण नेपाल चीन सीमा क्षेत्रको दुवैतर्फ मानवीय क्षति भएको दूतावासले जनाएको छ। चिनिया दूतावासले सन्देशमा आरोपले केही समाधान गर्दैन, सहकार्यले जीवन बचाउँछ भन्ने उल्लेख गरेको छ। रसुवाको भोटेकोशी हुँदै आएको विनाशकारी बाढीले पुर्याएको धनजनको क्षतिप्रति पाकिस्तानको राष्ट्रपति, प्रधानमन्त्री र उपप्रधान तथा विदेश मन्त्रीले दुःख व्यक्त गरेका छन्। राष्ट्रपति आसिफ अली जरदारीले नेपालमा आएको आकस्मिक बाढीले भएको जनधनको क्षतिप्रति दुःख व्यक्त गर्दै पाकिस्तान छिमेकी मुलुक नेपाल सरकार र जनताको साथमा रहेको बताएका छन्। साथै उनले घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरेका छन्। बेपत्ता रहेकाहरू सकुशल फिर्ता हुनेमा उनको विश्वास रहेको छ। प्रधानमन्त्री शाहबाज शरीफले प्रभावित क्षेत्रमा नागरिकको सुस्वास्थ्य र सुरक्षाको कामना गरेका छन्। शोक सन्तप्त परिवारहरूप्रति समवेदना प्रकट गर्दै उनले पाकिस्तान नेपालको साथमा रहेको जनाएका छन्। पाकिस्तान नेपाललाई आवश्यक सबै प्रकारको सहयोग उपलब्ध गराउन तयार रहेको उपप्रधान तथा विदेश मन्त्री इसाक डारले बताएका छन्। नेपालमा आएको आकस्मिक बाढीका कारण बहुमूल्य जीवन गुम्नुको साथै व्यापक क्षति भएको खबरले म अत्यन्त दुखी भएको छु। शोक सन्तप्त परिवारहरूप्रति हार्दिक समवेदना व्यक्त गर्दछु, ट्विट गर्दै उनले भनेका छन्। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु र अझै बेपत्ता रहेकाहरू सकुशल फिर्ता हुने प्रार्थना गर्दछु। यस कठिन घडीमा पाकिस्तान नेपाल सरकार र नेपाली जनताको साथमा दृढतापूर्वक उभिएको छ र आवश्यक सबै प्रकारको सहयोग उपलब्ध गराउन तयार रहेको छ। तिब्बतको लाहासामा रहेको नेपाली महावाणिज्य दूतले रसुवागढी स्थित सीमावर्ती क्षेत्रबाट झन्डै 100 नेपालीहरू हराएको आंकलन चिनिया पक्षले गरेको बताएका छन्। महावाणिज्य दूत लक्ष्मी निरौलाले केरुङ पुगिसकेका 200 जना जति नेपालीहरू सम्पर्कमा रहेको र सुरक्षित रहेको बताएका छन्। तर सीमा बिन्दुमा पुगेका नेपालीहरूको यकिन तथ्याङ्क चिनिया पक्षसँग पनि पुष्टि हुन नसकेको लासा स्थित नेपाली महावाणिज्य दूतावासले जनाएको छ। यस्तै बेजिङ स्थित नेपाली दूतावासले चीनको तिब्बततर्फ अलपत्र परेका नेपालीहरूलाई स्वदेश फर्किन सहजीकरणको लागि सम्पर्क नम्बर सार्वजनिक गरेको छ। दूतावासले अलपत्र परेका नेपालीहरूलाई लासा स्थित नेपाली महावाणिज्य दूतावास र बेजिङमा रहेको दूतावासमा सम्पर्क गर्न भनेको छ। त्यो बाढीले सीमा बिन्दुमा रहेका सबै पूर्वाधारहरू बगाएर लग्यो, त्यसैले गर्दा हामीसँग यतिखेर सीमा बिन्दुमा को को हुनुहुन्थ्यो भन्ने कुराको तथ्याङ्क अद्यावधिक हुन सकेको छैन। चिनिया पक्षको भनाई उद्धृत गर्दै महावाणिज्य दूत निरौलाले बीबीसी न्युज नेपालीलाई भनेका छन्। लासा स्थित कूटनीतिज्ञहरूका अनुसार सीमा बिन्दुमा रहेका व्यक्तिहरूको विवरण अद्यावधिक गर्ने काममा आफूहरू लागिरहेको जानकारी चिनिया अधिकारीहरूले गराएका छन्। उनले नेपाल पक्षबाट पनि सीमा बिन्दुमा रहेका नेपालीहरूको विवरण खोजी भइरहेको जानकारी दिएका छन्। सीमा काटेर निश्चित बिन्दुसम्म आइसकेका र केरुङसम्म आइसकेका सबै नेपालीहरू सुरक्षित हुनुहुन्छ, निरौलाले भने। अमेरिकी केन्द्रीय गुप्तचर निकाय सीआईएका निर्देशक जोन र्याटक्लिफले नेटो सदस्य राष्ट्रमाथि आक्रमण नगर्न रुसलाई चेतावनी दिन मस्कोको असामान्य भ्रमण गरेको अमेरिकी सञ्चार माध्यमले जनाएका छन्। राष्ट्रपति डोनाल्ड ट्रम्पले र्याटक्लिफको भ्रमणलाई बेला बेलामा हुने भ्रमण भन्दै यसको मुख्य उद्देश्य युक्रेन युद्ध अन्त्य गर्ने प्रयास भएको बताएका छन्। वाल स्ट्रिट जर्नल र सीबीएस न्युजका अनुसार र्याटक्लिफको भ्रमणको उद्देश्य रुसलाई नेटो सदस्य राष्ट्रमाथि आक्रमणबाट रोक्नु थियो। जर्नलले राष्ट्रपति भ्लादिमिर पुटिनले आगामी वर्षमा नेटोको समर्थन परीक्षण गर्न सीमित आक्रमण गर्न सक्ने आशंका पनि उल्लेख गरेका छन्। ग्लेन बेकसँगको अन्तर्वार्तामा र्याटक्लिफ मस्कोमा रहेको पुष्टि गर्दै अमेरिका युक्रेन युद्ध अन्त्य गर्न प्रयासरत रहेको बताए। सन् 2022मा रुसले युक्रेनमाथि आक्रमण सुरु गरेपछि मस्को भ्रमण गर्ने उच्चपदस्थ अमेरिकी अधिकारीमध्ये ऱ्याटक्लिफ एक हुन्। उनको भ्रमण रुसी आक्रमण तीव्र भइरहेका बेला र अमेरिकी मध्यस्थतामा भएका शान्ति वार्ता अवरुद्ध रहेको समयमा भएको हो। सीबीएस न्युजका अनुसार ऱ्याटक्लिफले भ्रमणका क्रममा इरानसँगको युद्धबारे पनि छलफल गरेका थिए। होर्मुज जलघाँटी पुनः जलयातायातका लागि नखोलिए थप प्रतिबन्ध लगाउने चेतावनी दिइएको बताइएको छ। यसैबीच क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोभले ऱ्याटक्लिफले रुसी विशेष सेवासँग सम्पर्क गरेको तर राष्ट्रपति पुटिनसँग भेट नगरेको बताएका छन्। राष्ट्रपति पुटिनलाई उक्त वार्ताबारे जानकारी गराइएको भए पनि युक्रेन युद्धबारे छलफल भए नभएको बारे उनले स्पष्ट पारेनन्। गुप्तचर सेवा मार्फत हुने सम्पर्कलाई सकारात्मक विकासका रूपमा व्याख्या गर्दै पेस्कोभले यसले दुई देशबीचको सम्बन्ध सुधारमा कस्तो प्रभाव पार्छ भन्न कठिन रहेको बताएका छन्। नेपालमा आएको भीषण बाढीका कारण भारतको बिहारमा समेत बाढीको जोखिम बढेको भन्दै प्रशासनले उच्च सतर्कता अपनाएको छ। नेपालबाट बिहारतर्फ आउने पानीका कारण सीमावर्ती क्षेत्रमा नदीको जलस्तर बढ्न सक्ने सम्भावनालाई ध्यानमा राख्दै जलस्रोत विपद व्यवस्थापन र जिल्ला प्रशासनका निकायलाई सतर्क अवस्थामा राखिएको छ। बाँध तथा नदीको अवस्था समेत निरन्तर निगरानीमा राखिएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। नेपालमा बाढीको अवस्था गम्भीर बनेपछि इस्ट सेन्ट्रल रेलवे अन्तर्गतको समस्तीपुर रेलवे डिभिजनले उच्च सतर्कता जारी गरेको छ। Division railway manager DRM Jyoti Prakash मिश्रले पूर्वी चम्पारण र पश्चिम चम्पारणका प्रशासनसँग समन्वय गरी सम्भावित बाढीजन्य आपतकालीन अवस्थाका लागि तयारी गर्न निर्देशन दिएका छन्। नेपालबाट पानीको बहाव बढ्न सक्ने सम्भावनालाई ध्यानमा राख्दै रेलवेका इन्जिनियरिङ विभागका अधिकारी तथा कर्मचारीलाई उच्च सतर्कता रहन भनिएको छ। परराष्ट्र मन्त्री शिशिर खनाल र बङ्गलादेशका विदेश मन्त्री डाक्टर खलिलुर रहमानबीच बिहिबार टेलिफोन वार्ता भएको छ। टेलिफोन वार्ताका क्रममा दुई परराष्ट्र मन्त्रीबीच नेपालमा बुधबार भएको विपदपछि जारी खोज उद्धार तथा राहत कार्यका विषयमा छलफल भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। सो अवसरमा परराष्ट्र मन्त्री खनालले बाढीबाट आक्रान्त नेपाललाई अत्यावश्यक सहयोग गर्ने प्रस्ताव गरेकोमा बङ्गलादेश सरकारप्रति धन्यवाद व्यक्त गरेका छन्। उनले बाढी पीडितको उद्धार, राहत र सहयोगका विषयमा नेपालले बङ्गलादेशसँग निकट समन्वय कायम राख्ने बताएका छन्। रसुवामा आएको बाढीबाट प्रभावित क्षेत्रमा खोज उद्धार तथा राहत कार्य जारी रहेको विषम परिस्थितिमा दुई देशका विदेश मन्त्रीबीच उक्त टेलिफोन वार्ता भएको हो। सभामुख डोलप्रसाद अर्यालले भोटेकोशी बाढीबाट प्रभावित क्षेत्रको अवस्था, बाढीबाट भएको जनधनको क्षति तथा सङ्घीय संसद र संसद सचिवालयका काम कारबाहीमा पर्न सक्ने प्रभावका बारेमा छलफल गरेका छन्। सभामुख अर्यालले आज सङ्घीय संसदका महासचिव, प्रतिनिधि सभाका सचिव, राष्ट्रिय सभाका सचिव तथा सचिवालयका सम्बन्धित पदाधिकारीहरूसँग छलफल गरेका छन्। छलफलमा सभामुख अर्यालले विपदको यस घडीमा संसद सचिवालयबाट गर्न सकिने सहयोग, आवश्यक समन्वय तथा प्रभावित क्षेत्रमा सहजीकरणका लागि सचिवालयलाई तयारी अवस्थामा रहन निर्देशन दिएको सचिवालयले जनाएको छ। हवस् त, विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै आजको विश्व खबरबाट विवश बुढाथोकीलाई आज्ञा दिनुहोस्। नमस्कार।